शेयर बजारमा सोमबार सामान्य सुधार आएको छ। सूचक सामान्य हिसाबले वृद्धि हुँदा खरिद बिक्री रकम भने घटेको छ। यस दिन नेप्से सूचक 7.90 अङ्कले बढेर 2765.43 बिन्दुमा आइपुगेको छ। यस दिन 3 अर्ब 92 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। समग्रमा बजार माथितिरै जाने प्रयास भइरहेको देखिन्छ। यति बेला सेयर बजार मौद्रिक नीति समीक्षाको पर्खाईमा देखिएको छ। तरलता सहज हुने कुनै टुल्स आउन सक्यो भने त्यसले सेयर बजारको अग्रगामी गति तय गराउनेछ। ब्याङ्कहरूको सिडी रेसियो टाइट भएकाले पर्याप्त मात्रामा कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। यसमा केही लचकता हुन सक्यो भने वित्तीय संस्थालाई कर्जा प्रवाहमा सहज हुनेछ। तरलता सहजता भएपछि ब्याङ्क ब्याजदर पनि नियन्त्रणमा आउन सक्नेछ, जसको सकारात्मक र प्रत्यक्ष प्रभाव सेयर बजारमा देखिनेछ। यसअघि केन्द्रीय ब्याङ्ककै नीतिका कारण बजार प्रभावित भएको थियो। अहिले केन्द्रीय ब्याङ्कलाई पनि तरलता सहज पार्नका लागि आवश्यक मौद्रिक उपकरणहरू ल्याउनु पर्ने बाध्यता रहेको छ। यस आधारमा सेयर बजारको आगामी यात्रा सुखद हुने अपेक्षा गरिएको छ। यति बेला सर्वसाधारण लगानीकर्ताहरूले नेप्सेको चाल सूक्ष्म रूपमा हेरिरहेको देखिन्छ। बजार बढ्न थालेपछि खरिद बिक्री रकममा पनि तेजी आउने गर्छ। विगतमा पनि करेक्सनपछि बजार फेरि बढ्न थालेको केही दिनपछि मात्र खरिद बिक्री रकममा तेजी आउने गरेको थियो। बजार बढ्ने निश्चित देखिएपछि आम लगानीकर्ता बजारमा प्रवेश गर्ने र अनि मात्र खरिद बिक्री रकममा तेजी आउने प्रवृत्ति रहँदै आएको छ। ब्याङ्कमा तरलता टाइट अनि सोही कारण ब्याजदरमा वृद्धि गरिँदा पनि खरिद बिक्री रकममा सङ्कुचन आएको हो। अहिले सेयर बजारको मुख्य सिजन चलिरहेको छ। सूचीकृत कम्पनीहरूले धमाधम वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। नाफा औसतमा बढेको देखिएको छ। कम्पनीहरूको लाभांश प्रस्ताव गर्ने क्रम पनि जारी छ। धेरैले बुक क्लोज मिति तय गरी साधारण सभा पनि गरिरहेका छन्। अब धमाधम लगानीकर्ताहरूको खातामा लाभांश जम्मा हुनेछ। यी परिदृश्यहरूका कारण सेयर बजार क्रमशः सकारात्मक बन्दै जाने विश्लेषण गर्न सकिन्छ। बजार बढ्दा होस् वा घट्दा लगानीकर्ताहरूले कम्पनीहरूको बारेमा निरन्तर अध्ययन गर्नुपर्छ। लगानी गर्ने वा गरिएका कम्पनीको प्रमुख वित्तीय सूचक ख्याल गर्नुपर्छ। लाभांश क्षमता, व्यवसाय विस्तारको सम्भावना, भावी योजना पनि हेर्नुपर्छ। लगानी गर्दा जोखिम वहन क्षमतामा पनि ध्यान दिन बिर्सन नहुने विश्लेषकहरू बताउँछन्। लगानीकर्ताहरूले कहिले किन्ने अनि कहिले बेच्ने, कुन सेयर कति मूल्यमा किनबेच गर्ने भन्ने विषयमा पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कुन अवधिका लागि किन्ने भन्ने यकिन हुन जरुरी छ। लगानी गरिएका कम्पनीको आधारभूत पक्षमा ध्यान दिन पनि आवश्यक हुन्छ। सोमबारका दिन 225 कम्पनीको 75,65,000 भन्दा बढी किता सेयर खरिद बिक्री भएको छ। 13 मध्ये 8वटा समूह सकारात्मक भएका छन्। बाँकी समूहका सूचक भने घटेका छन्। होटल तथा टुरिज्म र अन्य समूहमा सबैभन्दा बढी तेजी आएको छ। दुई कम्पनीको भाउमा सकारात्मक सर्किट लागेको छ। 34 करोड 41 लाख रुपियाँ भन्दा बढी सहित खरिद बिक्री रकममा महालक्ष्मी विकास बैंक अग्रस्थानमा रहेको छ।